म विश्वास गर्छु तपाईहरु सबैजना आशिषित हुनुहुन्छ, किनभने परमेश्वरको अनुग्रह तपाईहरुको जीवनमा छ। र आजको वचन मैले तपाईहरुको अगाडि लिएर आएको छु एउटा रियल सम्बन्धको विषयमा, खाँटी सम्बन्ध, प्योर सम्बन्ध। यो सम्बन्ध जहिले पनि हामी जोसुकै राखौँ, जहाँसुकै राखौँ, फेक सम्बन्धले कहिले पनि हाम्रो जिन्दगीलाई राम्रो बनाउँदैन र रियल सम्बन्धले मात्रै हाम्रो जीवनमा आशिष जन्मिराखेको हुन्छ। र तपाईहरु सबैलाई म यो जानकारी गराउन चाहन्छु, तपाईँ र हामी यो संसारमा जिउन्जेल काहीँ न काहीँ कतै न कतै एउटा सम्बन्धमा बाँधिएर जिएको हुन्छौँ। त्यस कारणले गर्दा आज तपाईँहरूको अगाडि म एउटा यस्तो सम्बन्धको विषयमा कुरा गर्न जाँदैछु जुन सम्बन्ध हाम्रो लागि निकै नै आवश्यक छ। आज एउटा वचन यहाँ छ, उत्पत्तिको पुस्तक 22 अध्यायमा, अनि एउटा सम्बन्ध यहाँनिर छ बाउ र छोराको। त्यो सम्बन्ध हो अब्राहम अनि उसको छोरा इसहाकको विषयमा। उनीहरूको जीवनमा बुढेसकालमा जन्मेको छोरा भएको कारणले गर्दा बुढेसकालमा परमेश्वरले दिनुभएको आशिष हो त्यो सम्बन्ध थियो। यति मिठो सम्बन्ध उनीहरूको, किनभने वृद्ध अवस्थामा जन्मेको, अन्तिम अवस्थामा जन्मेको छोराछोरी कस्तो हुन्छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। अनि यो सम्बन्ध यति गहिरो थियो मलाई लाग्छ, किनभने वृद्ध अवस्थामा जन्मेको छोराछोरी हामीलाई थाहा छ, बुढेसकालको नदेखे तापनि हामी एउटा अनुमान लाउन सक्छौँ अब्राहमले आफ्नो इसहाक छोरालाई कति प्रेम गर्थ्यो होला, किनभने वृद्ध अवस्थामा परमेश्वरले दिनुभएको एउटा आशिष थियो। त्यो एउटा सम्बन्धलाई हामी यहाँ देख्न सक्छौँ। तर यो सम्बन्धको बिचमा पनि एउटा अर्को सम्बन्ध यहाँनिर देखाइएको छ। त्यो सम्बन्धको विषयमा म आज तपाईँहरूको अगाडि कुरा राख्न चाहन्छु। अब्राहम र इसहाकको सम्बन्ध तपाईँले यहाँ पाउनुहुन्छ। यो सम्बन्ध हो बाउ र छोराको। अनि म विश्वास गर्छु यो वचनमा बाउ र छोराको सम्बन्ध एकदमै राम्रो सम्बन्ध थियो भनेर मलाई लाग्छ, किनभने वृद्ध अवस्थामा जन्मिएको छ त्यहाँ तपाईँले देख्नुहुन्छ। तर म तपाईँलाई यहाँनिर एउटा वचन के पनि देखाउँछु भने अब्राहम र इसहाकको यति मिठो सम्बन्ध भएको ठाउँमा अर्को एउटा कुरा तपाईँले यहाँ के पाउनुहुन्छ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो कि तिमीले तिम्रो त्यो छोरालाई लगेर फलानु फलानु ठाउँमा तिमीले यसलाई बलिदान गर्नुपर्छ। उत्पत्ति 22 अध्यायमा 2 उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै मात्र इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। उत्पत्ति 22:2 को कुरा गर्दैछु। तपाईँले सबैले त्यो वचनलाई हेर्नुभयो भने थाहा हुनेछ। यो स्टोरी हामीलाई थाहा छ। र यहाँ लेखेको एउटा कुरा के छ भने तैँले माया गरेको एउटै मात्रै छोरो भन्दैले के जनाउँछ भन्दा अब्राहमले बृहत माया गरेर राखेको यो बाउ र छोराको एउटा सम्बन्ध थियो। तर त्यो सम्बन्धको बिचमा परमेश्वरले एउटा शब्द के चलाउनु भयो, अब त्यो माया गरेको छोरालाई नै तैँले गएर त्यहाँ गएर तैँले बलिदान गर जहाँ म तँलाई देखाउँछु। यस कारणले गर्दा आज म तपाईँलाई एउटा कुरा यहाँबाट के भन्छु भन्दा अब्राहम र इसहाकको जुन सम्बन्ध थियो साह्रै नै मिठो मायाको सम्बन्ध थियो। तर परमेश्वरले अब्राहमलाई इसहाक मागेर परमेश्वर र अब्राहमको बिचको सम्बन्धलाई देखाउन खोज्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई कुरा भन्दैछु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। एउटा बाउ र छोराको सम्बन्ध त्यहाँ थियो, तर अब्राहमलाई परमेश्वरले इसहाकलाई गएर होमबलि गर भनेर किन भन्नुभयो? के हाम्रो परमेश्वर निष्ठुरी हुनुहुन्छ? के हाम्रो परमेश्वर त्यति कडा हृदयको हुनुहुन्छ र एउटा बाउ र छोराको सम्बन्धलाई टुटाउँदै हुनुहुन्छ? वृद्ध अवस्थामा दिनुभएको त्यो छोरालाई किन चाहिँ फेरि माग्नुभयो? के अब्राहमको मुटुलाई फेरि चुडाउनको लागि? त्यो होइन। तर म आज तपाईँलाई यहाँ भन्न चाहन्छु, परमेश्वरले अब्राहम जसरी इसहाक र अब्राहमको सम्बन्धलाई देख्नुभयो नि, परमेश्वरले हेर्नु खोज्नुभयो कि आज अब्राहम मसँग अब्राहमको सम्बन्ध कस्तो छ, यसले आफ्नो छोरालाई जसरी माया गर्दैछ म पनि यसलाई यति नै माया गर्छु, तर यसले चाहिँ मसँग कस्तो सम्बन्ध राख्दैछ परमेश्वरले चेक गर्दै हुनुहुन्थ्यो। परमेश्वरले त्यहाँनिर एउटा सानो जाँच गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर यो सम्बन्धको कुरा गर्दै गर्दाखेरि म तपाईँलाई आज के भन्न चाहन्छु भने हामीलाई परमेश्वरले अब्राहमलाई जसरी परमेश्वरले चेक गर्नुभयो नि, किन चेक गर्नुभयो? यहाँ कारण छ। हामी सबैले भन्न सजिलो छ म परमेश्वरलाई प्रेम गर्छु। हामी सबैले भन्न सजिलो छ म परमेश्वरलाई सबै कुरा छोडेर उहाँलाई पछ्याउन सक्छु।
म सबैभन्दा पहिलो प्रायोरिटी म येशूलाई दिन सक्छु, सबैभन्दा माथि चाहिँ मैले परमेश्वरलाई राखेको छु। यो मुखले बोल्नु धेरै सजिलो छ, तर आज मैले यो मुखले बोल्ने विश्वासीहरू धेरै ठाउँमा मण्डलीमा मैले चुकेको मैले देखेको छु। अनि तिनीहरू केमा चुकेको भन्दा नि म आज यही तपाईँलाई भन्न चाहन्छु, उनीहरू सम्बन्धमा, परमेश्वरसँगको सम्बन्धमा उनीहरू चुकेको छ। उनीहरूले धेरै वर्ष परमेश्वरलाई पाएर पनि उनीहरूले सजिलै उहाँलाई छोड्न सक्नु भनेको त्यो कस्तो सम्बन्ध होला, तपाईँलाई म आज भन्न चाहन्छु। त्यस कारणले गर्दा सम्बन्ध, आज दुईटा कुरा म तपाईँलाई राख्न चाहन्छु। तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? अब्राहम र इसहाकको सम्बन्ध यति राम्रो थियो, मायाको थियो, आफ्नो लागि उसले जे पनि गर्न सक्थ्यो होला त्यहाँनिर, किनभने परमेश्वरले नि भन्नुभयो तैँले माया गरेको एउटै मात्रै छोरो भनेर त्यहाँनिर लेखिएको छ। त्यो देखेर परमेश्वरले चेक गर्नुभयो, जसरी इसहाकलाई यसले यसरी प्रेम गर्छ, मलाई यसले कति प्रेम गर्छ, र आफ्नो एकलौते त्यो छोरालाई माग्नुभयो। र तपाईँले रिजल्ट पाउनुहुन्छ, अब्राहमले आफ्नो त्यो एकलौते बुढेसकालमा जन्मेको छोरालाई पनि जस्तो परमेश्वरले भन्नुभयो सट्टै नाइ नास्ति अथवा प्रश्न नगरिकन एक नम्बर उसले आज्ञाकारी भइकन उसले त्यो काम गरेको छ। म आज तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले अब्राहमलाई के कुराको लागि जाँच्दै हुनुहुन्थ्यो भने यसले के गर्छ, यसले के गर्छ, मेरो लागि यसले कहाँसम्म पुग्न सक्छ, कुन हदसम्म जान सक्छ। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध कस्तो छ? मुखले प्रेम गर्छु, मुखले तपाईँलाई सब थोक दिन्छु, मुखले म तपाईँभन्दा माथि कोही पनि राख्न सक्दिनँ, तपाईँ बाहेक मेरो अरू कोही छैन माथि। मुखले भन्नु, प्रार्थना गर्नु, घोषणा गर्नु सजिलो छ, तर जब पर्छ नि त्यो ठाउँहरूमा, जब त्यो समय आउँछ जो परमेश्वरले तपाईँलाई चेक गर्दै गर्दा के तपाईँ आफ्नो सम्बन्धलाई बरकरार राख्न सक्नु भएको छ? तपाईँ र मेरो परमेश्वरसँग सम्बन्ध कस्तो छ? कसरी थाहा हुन्छ परमेश्वरसँग तपाईँको सम्बन्ध कति छ? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। सम्बन्ध भनेको कहिले पनि हामीले फेक राख्नुहुन्न। र आज म एउटा पति पत्नीको विषयमा, छोराछोरीको विषयमा एउटा उदाहरण राख्नुपर्दा मैले मेरो पत्नीसँग कति सम्बन्ध कस्तो छ, मेरो पत्नीसँग सम्बन्ध कस्तो छ र उसको मसँग सम्बन्ध कस्तो छ भनेर मान्छेले सोध्यो भने हामी भन्न सक्छौँ। किन भन्न सक्छौँ भन्दा हामीले प्रमाण दिएको छौँ। कसरी प्रमाण दिएको छ भन्दा मैले कुनै पनि कुरा गर्दाखेरि ऊ आज्ञाकारी भइराखेको हुन्छ। जसरी अब्राहमलाई परमेश्वरले यो गर भन्दाखेरि कुनै पनि प्रश्नहरू, कुनै पनि इस्युहरू नबनाइकन, कुनै पनि त्यहाँनिर नाइनास्ती नगरिकन अब्राहमले आफ्नो परमेश्वरको आवाजलाई आज्ञाकारी भएको छ। राम्रो सम्बन्धको सबैभन्दा ठुलो चिन्ह तपाईँले खोज्नुहुन्छ, तपाईँले आफूले आफूलाई जाँच्नुहुन्छ भने तपाईँ एक नम्बर जोसँग सम्बन्ध तपाईँको राम्रो छ उसले बताएको अथवा उसले भनेको कुरा तपाईँले कहिले पनि टार्नुहुन्न, काट्नुहुन्न। नम्बर 1, तपाईँ याद गर्नुहोस्, यदि तपाईँ परमेश्वरसँग मेरो सम्बन्ध घनिष्ठ छ, उहाँ जस्तो मेरो कोही छैन भन्नुहुन्छ भने तपाईँले आज चेक गर्नुहोस् आफूलाई, परमेश्वरको वचन र उहाँको आवाज जो तपाईँलाई आउँछ नि, यसो गर छोरा, यसो गर छोरी, यो गर त्यो गर, यहाँ जाउँ यहाँ नजाऊ, र बाइबलमा लेखेको सबै कुराहरूलाई यदि तपाईँले मान्दै हुनुहुन्छ, त्यो वचनलाई तपाईँले सिरोपर गरेर हिँड्दै हुनुहुन्छ भने तपाईँसँग परमेश्वरको अथवा तपाईँ परमेश्वरसँगको सम्बन्धमा एकदमै घनिष्ठ हुनुहुन्छ। नम्बर 2, आज म मेरो पत्नीलाई उदाहरण दिन चाहन्छु। यति राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि कसरी चाहिँ म प्रमाण गर्न सक्छु त? ल तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले परमेश्वरलाई माया गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ भन्ने प्रमाण के छ? हाम्रो जीवन परमेश्वरलाई हामी दिन सक्छौँ भन्ने प्रमाण के छ? मुखले त हामी भन्छौँ, बोल्छौँ हामी कि मेरो परमेश्वरलाई म यो गरेर देखाउन सक्छु, तर तपाईँसँग प्रमाण के छ? परमेश्वरले तपाईँलाई कुन आधारमा विश्वास गर्ने कि आज परमेश्वर प्रमाण चाहनुहुन्छ? तपाईँले बोल्नु भएको कुरालाई उहाँ व्यवहारमा उतार्न चाहनुहुन्छ। दोस्रो उदाहरण म दिन चाहन्छु। पहिलो उदाहरण, जसरी अब्राहमले परमेश्वरको आवाज सुनेर परिपक्व सम्बन्ध छ, परमेश्वर नै उसको लागि सबै थोक भनेर कसरी जनाउनु भयो भने, एक नम्बर आज्ञाकारी भइकन आफ्नो माया गरेको छोरालाई उसले तुरुन्तै बोकेर गइहाल्यो बलिदानको लागि। र दोस्रो कुरो, दिनु सक्नु चाहिँ सम्बन्धको एकदमै ठुलो फेरि अर्को प्रमाण पनि हो। दिन सक्नु चाहिँ राम्रो सम्बन्ध, प्योर सम्बन्धको अर्को प्रमाण हो।
यस कारणले गर्दा तपाईँ कसैको सम्बन्धमा घनिष्ठ हुनुहुन्छ भने त्यहाँनिर एउटा यस्तो सम्बन्ध हुन्छ, लेने देने चाहिँ बढी चल्छ। याद गर्नुहोस्, तपाईँको जोसँग राम्रो सम्बन्ध छ तपाईँ त्यहाँनिर लेनदेन बढी गर्नुहुन्छ। केही तपाईँलाई पर्छ फलानुलाई भन्नुहुन्छ, केही तपाईँलाई आवश्यक पर्छ उसलाई भन्छ, उसलाई केही पर्छ फेरि तपाईँलाई उसले भन्छ। किन भन्दा राम्रो सम्बन्ध भएको कारणले गर्दा विश्वास हुन्छ, विश्वास भएको कारणले गर्दाखेरि सबै कुराको लेनदेन त्यहाँ भइराखेको हुन्छ। एकोहोरो एकतर्फी त्यहाँ हुँदैन। राम्रो सम्बन्धमा जहिले पनि दोहोरो भइराखेको हुन्छ। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग राम्रो छ भने दोहोरो तपाईँको जीवनमा चल्नुपर्छ। अब के दोहोरो भन्दा हामी जहिले पनि परमेश्वरलाई माग्छौँ, परमेश्वर मलाई यो गरिदिनुहोस्, परमेश्वर मलाई त्यो गरिदिनुहोस्, येशूको नाममा म यो चाहन्छु, येशू प्रभु यो गर्न चाहन्छु। तर आज म तपाईँलाई भन्छु, त्यसो भए परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ नि प्रमाण के छ भनेर भन्नुहुन्छ भने, र पिताले हामीलाई आफ्नो पुत्र दिएर प्रमाण दिनुभयो र येशूले चाहिँ हामीलाई आफ्नो ज्यान दिएर प्रमाण दिनुभयो कि आज हामीप्रति उहाँको सम्बन्ध कस्तो छ भनेर। दिने कुराले जहिले पनि सम्बन्धलाई घनिष्ठ बनाउँछ। म फेरि दोहोऱ्याउन चाहन्छु, आज्ञाकारिता थियो एक नम्बर। दोस्रो ठुलो प्रमाण के छ भने यदि तपाईँको सम्बन्ध तपाईँको पत्नीसँग तपाईँको पतिसँग छ भने तपाईँ एकअर्कालाई केही पनि कुरा दिनको लागि हिचकिचाउँदैनौँ हामी, किनभने हाम्रो सम्बन्ध गहिरो छ। जे पनि हामी दिन चाहन्छौँ, सम्बन्ध गहिरो भएको व्यक्तिको लागि, राम्रो सम्बन्ध भएको व्यक्तिको लागि हामी सम्पूर्ण कुरा अर्पिनको लागि तयार हुन्छौँ। यदि तपाईँ परमेश्वरसँग मेरो सम्बन्ध घनिष्ठ छ भनेर तपाईँ आफूले आफ्नो जीवनबाट बोलिराख्नु भएको छ भने तपाईँले प्र्याक्टिकली देखाउनुपर्छ परमेश्वरलाई कि तपाईँ कति उहाँको लागि के चाहिँ दिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ। त्यो ठुलो कुरा हो। र परमेश्वरले हामीलाई के गर्नुभयो त भन्दा आफ्नो एकलौते पुत्र दिनुभयो। अब्राहमले कसरी देखाउनु भयो? आफ्नो एउटा पुत्र दिनुभयो। सम्बन्धलाई हामीले यसरी याद गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा परमेश्वरसँग सम्बन्ध मेरो घनिष्ठ छ भन्ने मान्छे मैले धेरै देखेको छु र त्यो भन्ने व्यक्तिले परमेश्वरसँग मुखको मात्रै बोलीले सम्बन्ध गाँसेको मैले देखेको छु। तर आज म तपाईँलाई भन्छु, यदि तपाईँ साँच्चै नै परमेश्वरको निम्ति तपाईँ जे पनि गर्छु भनेर मुखले बोल्दै हुनुहुन्छ भने आज्ञाकारी हुनु पर्यो। र दोस्रो तपाईँको राम्रो सम्बन्धको प्रमाण चाहिँ तपाईँ जहिले पनि परमेश्वरलाई दिनको लागि हिचकिचाउनुहुन्न, दिनको लागि कहिले पनि तपाईँ पछि पर्नुहुन्न। किनभने राम्रो सम्बन्ध भएको व्यक्तिलाई हामी सब थोक दिन चाहन्छौँ, सब थोक दिन चाहन्छौँ। मेरो पत्नीलाई मैले केही मागिनँ, उसले मलाई सबै कुरा दिन चाहन्छ। तिम्रो यो कुरा मलाई मन पऱ्यो, मलाई देऊ भन्यो भने, तिमीसँग भएको सबै क्यासहरू देऊ भन्यो भने उसले मलाई दिन्छ। तिम्रो हातमा भएको त्यो रिङ मलाई आवश्यक पर्यो, त्यो सुनको औँठी मलाई देऊ भने उसले दिइहाल्छ। तिमीसँग भएको फलानु थोक बेच, मलाई काम लाग्ने भयो, मेरो लागि आवश्यक परिराखेको छ, उसले के छ सबै कुरा बेचबाचबाट मेरो लागि उसले सबै कुरा गर्छ। किन सम्बन्धमा नि सबै कुराहरू अर्पिनको लागि तयार हुन्छ। के दिने उसले कहिले पनि आफूलाई लिमिटमा राख्दैन, सब थोक उसलाई अर्पिन तयार हुन्छ। तपाईँलाई थाहा होला, हस्पिटलमा जब कुनै पनि अर्ग्यान्सको लागि डोनेट गर्नु पर्यो, एउटाको लागि अर्कोले केही दिनु पर्यो भने अङ्ग ट्रान्सप्लान्ट गर्नु परेको खण्डमा पनि राम्रो सम्बन्ध भएको ठाउँमा तपाईँले हेर्नुहोस्, आफ्नो अङ्ग झिकेर अरूलाई दिइराखेको हुन्छ। त्यो केले गर्यो भन्दा नि त्यो सम्बन्धले जन्माएको आशिष हो क्या। जब तपाईँको सम्बन्ध राम्रो हुन्छ तब मात्र तपाईँ आशिषमा पुग्न सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ तपाईँले प्रमाण गर्नुपर्छ। के हाम्रो परमेश्वरले प्रमाण माग्नुहुन्छ? यदि माग्नु नभएको भए अब्राहमलाई किन चेक गर्नुभयो? तपाईँलाई पनि त परमेश्वरले चेक गर्नुहुन्छ। कतिचोटि हामी त्यो सम्बन्धलाई राम्रो प्रमाण दिन नसकेको कारणले गर्दा हामी आशिष बढ्न सक्दैनौँ। किन म यो कुरा भन्दैछु भने परमेश्वर राम्रो सम्बन्ध हुनेहरूलाई आशिष दिन चाहनुहुन्छ। उहाँले विश्वास गर्न सक्नु पर्यो तपाईँ र मलाई। आशिषित हुनको लागि सम्बन्ध हुन आवश्यक छ। हस्बेन्ड र वाइफको सम्बन्धपछि छोराछोरी जन्मिन्छ। सम्बन्धको लागि चाहिँ एक अर्कामा एउटा मिलाप हुनुपर्छ। राम्रो सम्बन्धले जहिले पनि राम्रो आशिषलाई जन्माउँछ। कारणले गर्दा परमेश्वरसँग आफ्नो छोराछोरीहरूको मानिसको सम्बन्ध आज राम्रो नभएको कारणले गर्दा धेरै ठाउँमा आशिषको साटो अन्य कुराहरू जन्मिराखेको छ। यस कारणले गर्दा तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ सोच्नुहोस् र प्रभुलाई प्रार्थना गर्नुहोस्। हामी मुखले भन्छौँ परमेश्वरसँग मेरो सम्बन्ध छ, म यो गर्न सक्छु, त्यो गर्न सक्छु। प्रार्थना गर्दा जति हामी मुखले निकाल्छौँ, तर जब तपाईँलाई पर्छ, जब त्यो समय आउँछ, त्यतिखेर हामी परमेश्वरको नाउँमा हामी के गर्न सक्छौँ? परमेश्वरले आफ्नो पुत्र दिनुभयो, अब्राहमले आफ्नो पुत्र दिनुभयो, आज्ञाकारी हुनुभयो र दिनको लागि प्रेरितलाई हेर्नुहुन्छ भने प्रेरितले परमेश्वरको नाममा, ख्रीष्टको नाममा यति गहिरो थियो, उनीहरूले एकअर्काको लागि ख्रीष्टको नाममा सबै कुरा उसले दिन्थ्यो, सबै कुरा बेच्थ्यो, बेचेर दिन्थे भनेर लेखेको छ। किन यो कुरा भयो? किन भन्दा परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, त्यो सम्बन्धले नै आज हामीलाई सबै कुराहरू अर्पण गर्न मन लाग्छ। र एउटा कुरा, जोसँग तपाईँको राम्रो सम्बन्ध छ उसले एक वचन भन्यो भने पनि तपाईँ खुरुक्क मान्नुहुन्छ। अर्को, मलाई यो ल्याउन भन्यो भने खुरुक्क तपाईँ दिनुहुन्छ। मैले दुईवटा कुरा तपाईँलाई राखेको छु। तपाईँ यदि सम्बन्धलाई चेक गर्न चाहनुहुन्छ भने नम्बर 1, ऊप्रति तपाईँ आज्ञाकारी हुनुहुन्छ। नम्बर 2, जे मागे पनि, जति मागे पनि तपाईँले नाइ भन्नुहुन्न। यो दुईवटा कुराले तपाईँले आफ्नो जीवनमा चेक गर्नुहोस्, परमेश्वरको र तपाईँको सम्बन्ध कस्तो छ। यदि तपाईँ यो दुईवटा कुरामा पछाडि हुनुहुन्छ भने तपाईँको जिन्दगीमा तपाईँले चेक गर्नुहोस्, तपाईँ त्यति आशिषित हुनुभएको छैन। मलाई थाहा छ तपाईँ त्यति फ्रुटफुल हुनुभएको छैन। किनभने यो कुरा मैले मेरो जीवनमा अनुभव गरेको छु। जुन दिनदेखि मैले सम्बन्ध आज्ञाकारी हुन सुरु गरेँ, एउटा वचनलाई पनि हस् प्रभु भन्न सुरु गरेँ। अर्को कुरा, प्रभुको उपस्थितिमा दिनको लागि आदरले मैले दिन सुरु गरेँ। किन जति दिए पनि तपाईँलाई कम छ। दिने कुरा र आज्ञाकारी कुरा, यो दुईवटा कुरा, दिने कुरा र आज्ञाकारिता, यो दुईवटा कुरालाई परमेश्वरले पुरा हेर्नुहुन्छ कि अनि तर उहाँलाई के चाहिएको छ? उहाँलाई चाहिएन, सबै ब्रह्माण्डको मालिक उहाँ हुनुहुन्छ। तर तपाईँको हृदय जान्नुहुन्छ, तपाईँको हृदय चेक गर्नुहुन्छ। जुन दिनदेखि परमेश्वरले अब्राहमलाई चेक गर्नुभयो, यसले मेरो लागि सबै कुरा दिँदो रहेछ, त्यसपछि परमेश्वरले आफ्नो छोरामाथि उठाएको छुरा पनि रोक भन्नुभयो। त्यहाँदेखि परमेश्वरले तपाईँले पाउनुहुन्छ बाइबलमा, मैले यिशैको छोरालाई मेरो हृदयभित्रको मान्छे पाएँ, मैले हृदयको मान्छे भेट्टाएको छु भन्नुभएको छ दाउदलाई। त्यस कारणले गर्दाखेरि जब अब्राहमले आफ्नो छोरामाथि छुरा उठाउँछ नि, माथिबाट आवाज आउँछ, रोक, तिम्रो हातलाई रोक। त्यहाँदेखि आज अब्राहमले आफ्नो विश्वासको जाँचलाई कम्प्लिट गरेको छ। उहाँले वास्तवमा विश्वासको जाँच, सम्बन्धको जाँच, जसरी अब्राहम र इसहाकको थियो नि, यसले मेरो र अब्राहमको, यो र मेरो बिचमा सम्बन्ध कस्तो छ हेर्न चाहनुहुन्थ्यो। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई सम्बन्धको चेक जाँच गरिराख्नुहुन्छ। यसले मेरो लागि कति कुरा गर्न सक्छ, यसले मेरो नाउँमा के चाहिँ गर्दैछ, यसले मेरो लागि यसले कहाँ कुन हदसम्म जान सक्छ, यसले मलाई मुखले त बोलिराखेको छ तर व्यवहारले यसले के गर्दैछ, यसलाई म बेला बेलामा चेक गर्छु। परमेश्वरले तपाईँलाई चेक गर्नुहुँदा म विश्वास गर्छु तपाईँ खरो उत्रिन चाहनुहुन्छ। तर यदि तपाईँ आफ्नो सम्बन्धको रियल प्रमाण दिन चाहनुहुन्छ भने तपाईँ नम्बर 1 आज्ञाकारी हुनुहुन्छ त्यो व्यक्तिप्रति जोसँग तपाईँको सम्बन्ध छ। यदि परमेश्वरसँग तपाईँको घनिष्ठ छ भने उहाँले भन्नुभएको वचन तपाईँले खुरुक्क मान्नुहुन्छ। 2 नम्बर, जब उहाँले ले भन्नुहुन्छ, जे माग्नुहुन्छ तपाईँ सब थोक दिनको लागि तयार हुनुहुन्छ, किनभने तपाईँ त्यो सम्बन्धमा घनिष्ठ हुनुहुन्छ। यसरी तपाईँले आफ्नो सम्बन्ध परमेश्वरसँग कस्तो छ जाँच्न सक्नुहुन्छ। म विश्वास गर्छु यो वचनले तपाईँहरूको जीवनमा पक्कै पनि आशिष मिल्नेछ। सबैलाई जय मसीह।